सो भाइलाई भन्नुपर्दाखेरि चाहिँ हामी धेरै कुरा अगाडि बढिसकेका छौँ होइन, धेरै कुरा अगाडि बढिसकेका छौँ। साथीहरूसँग कतिको छ अहिले ब्याकग्राउन्ड कन्टेक्स्ट भन्दाखेरि चाहिँ हामीले अहिले एउटा अर्गनाइजेसनलाई होइन, एउटा कर्पोरेट हाउस या भनौँ बिजनेस भन, बिजनेसलाई चाहिँ यसमा हुन सक्ने मल्टिपल स्टेक होल्डर्सहरू हुनसक्छ। जसमध्येमा सेयरहोल्डर्स पर्लान् होइन, गभर्मेन्ट पर्लान्, पब्लिक पर्लान्, इम्प्लोइ पर्लान्, सबै हुनसक्छ। अनि यसलाई चाहिँ कस्तो कस्तो कुराले असर गर्न सक्छ हेरिरहेछ, असर के केले गर्न सक्छ हेरिरहेछ। सो यसमा चाहिँ एउटा चलन चल्तीमा आएको पेस्टेल फ्रेमवर्क स्ट्यान्डर्ड भन्ने छ। पेस्ट पनि भन्छन्, पेस्टेल पनि भन्छन्। पेस्ट भन्ने फ्रेमवर्क छ, त्यसमा हामी डिस्कसन गरिरहेछौँ। अनि हामी चार पाँचजना साथीहरूले के गरिरहेछौँ, आफ्नो इन्डस्ट्री आफ्नो मनपर्ने इन्डस्ट्री सेलेक्ट गरिरहेछौँ। अब कुन को इन्डस्ट्री बुझ्नु मन छ, कुन चाहिँ इन्डस्ट्री बुझ्न मन छ, त्यस्तो इन्डस्ट्री आफूले सेलेक्ट गरिरहेछ। इन्सुरेन्स छ भाइको, एजुकेसन छ, सो ब्याङ्क करियर त बनाउनु पऱ्यो नि त, भोलि गएर के गर्ने भनेर एकदम प्र्याक्टिकल ओरिएन्टेड त गफ मात्रै सुनेर त भएन होइन। यसमा चाहिँ के के पर्न सक्छ त भनेर हामीले असरहरू हेरिरहेछौँ। त्यसमध्येमा हामी लगभग धेरै कुरा हेरिसक्यौँ खास। हामी अहिले बिस्तारै गएर आएर अहिले हामी आज चाहिँ हामी इकोनोमिक हेर्ने भनेर गृह कार्य दिएका थियौँ साथीहरूलाई। यसो साथीले गरेको छैन, थाहा छैन, हेर्नुहोस्। रेकर्डिङ त हेरेको थिएन होला, आएकै थिएन। ओहो भनेपछि राखिएन, मैले बिर्सेँ क्या। ठिकै छ। आज चाहिँ हामी इकोनोमिक फ्याक्टर्सलाई अलिकति भित्र हेरेर भित्र के के रहेछ अन्डरस्ट्यान्डिङ गरेर हेर्छौँ। साथीहरूले गर्नुभएको छ एकले अर्काको बुझ्ने, एकलाई बुझाउने भन्ने पार्ट आएको फर्स्टमा। यो मुख्य हेरौँ है त पहिला। हेल्थ केयर हस्पिटल भएको के हो? आज चाहिँ पहिले पठाएर आएछ, आज पहिले पठाएर आएछ। Economic prosperity in healthcare funding. Economic prosperity, often measured by gross domestic product, enables countries to allocate more resources to healthcare. Okay. Wealthier nations can invest in better healthcare infrastructure, advanced technologies, and large healthcare workforce. Share गर्न बिर्सेछु। अच्छा, तिमीहरूलाई यो चाहिँ This can improve access to quality medicine care and enhance health outcomes, especially for vulnerable populations like the elderly. के भन्यो त भन्दाखेरि वेल्दियर नेसन जसको चाहिँ जिडिपी हाई हुन्छ त्यसले चाहिँ बढी इन्भेस्टमेन्ट गर्न सक्छ भनेर। Okay. Employment and health insurance coverage. That is significant determinant of health insurance coverage. Employment. A. Yes. Link insurance to employment. High employment rates leads to decreased insurance coverage. Increased number of uninsured under. के भन्ने यो त मैले uninsured insurance मैले बुझिन रहेछ के अहिले तिम्रो नर्मल भाषामा बुझाउँथ्यो, कम्प्लिकेटेड अङ्ग्रेजी भयो।
जस्तै सर मान्छे नजिक इम्प्लोइमेन्ट हुँदैन भने, मतलब बेरोजगार हुन्छ भने काम गर्ने लागि के जब हुँदैन, जब नहुँदा पैसा हुँदैन, पैसा नहुँदा आफ्नो इन्सुरेन्स कसरी गराउने? पहिला उसले आफ्नै एक्सपेन्सको खर्च उठाउन पैसा पुग्दैन, अनि फ्यामिलीको कुनै क्रिटिकल टाइममा पैसा हुँदैन भने, इम्प्लोइमेन्ट हुँदैन भने कसरी त्यसले इन्सुरेन्स गर्छ?
इन्सुरेन्स त परको कुरा भयो भन्नु खोजेको हो। त्यसो भन्नु चाहिँ इन्सुरेन्स त आफ्नो बेसिक निडै फुलफिल गर्न सक्दैन, अरू कुरा त परको कुरा भयो।
यसले अब तिम्रो हेल्थ सेक्टर, तिम्रो हेल्थको हस्पिटललाई कसरी असर गर्छ नि इन्सुरेन्सको कुरा ल्याएर?
त्यही जस्तै अनइम्प्लोइमेन्टले जस्तै पैसा हुँदैन भने, जस्तै मेरो फ्यामिलीमा कोही बिमारी भइसक्यो, कुनै बिरामी लागेपछि मेरो नजिक पैसै हुँदैन भने पहिला हुन्छ नि 2-3 लाख लाग्छ, अन्ठेगानी जति मन त्यति लाग्छ, त्यही भएर 1 लाख अथवा 2 लाखको इन्सुरेन्स गराइलिन्छ। अब मेरो नजिक पैसा
इन्सुरेन्सै गरेन भने
त्यही पैसै हुँदैन भने पहिलाबाट इन्सुरेन्स गराउँदैन, सोचाइ हुन्छ कि किन वेस्ट गर्ने हो पैसा, त्यही भएर डाइरेक्ट हस्पिटलमा जाँदा हेल्थ केयरमा आफूलाई एफेक्ट गर्छ नि, पैसा हुँदैन, बेरोजगार भएपछि जतातता जति मन त्यति पैसा लाग्न सक्छ।
त्यो त बाइकले लेख्ने होला नि, इन्सुरेन्स गर्न पाएन भने त के हो भाइ?
हेल्थमा त अलिअलि इन्सुरेन्स पनि इन्क्लुड भइहाल्यो नि
किनभने तिम्रो यहाँनिर त तिमीले त फोकस त कहाँनिर गर्नु पर्थ्यो होला त, इन्सुरेन्स भन्दा पनि हेल्थ सेक्टरमा मात्रै गर्नु पर्थ्यो होला नि त।
हेल्थ सेक्टर।
यो एन्सर भाइकोमा चाहिँ पर्फेक्ट हो कि फेरि कि लेखेको छैन यस्तो कुरा लेखेको छ भाइकोमा पर्फेक्ट हो है। खाने बाँस कपास घाँस बाँस कपासै सकेको छैन ब्रोले, होइन घाँस बाँस कपासै सकेको छैन, अरूले गर्न सक्दैन भन्ने मेक सेन्स हो। अब यहाँ म कमजोर छु, स्वास्थ्य कमजोर छु, के अरे सरी मेरो केही तलब केही पनि कम छैन, म अब मेरो हेल्थै हस्पिटलै जानु भन्ने त होइन होला, होइन होला नि त होइन। के होला त भन्दा हस्पिटल जानु त जान्छु, तर कहाँ जान्छु? लोकल कम्युनिटी बेस्ड हस्पिटल जान्छु होला। असर त्यहाँनिर पऱ्यो क्या। अब कम्युनिटी बेस्ड हस्पिटलमा चाहिँ अब के भयो त, गरिब जनदुखीहरू त्यहाँ जालान्। अब एकदम सोफिस्टिकेटेड हस्पिटल जहाँ चाहिँ तिम्रो छिर्ने बित्तिकै 1000 रुपियाँ टेक दिनुपर्छ, त्यहाँ चाहिँ हाई इम्प्लोइहरू मात्रै त्यहाँ जान्छन् होला। भनेपछि मेबी इम्प्लोइमेन्ट भनेको चाहिँ तिमीले त्यसरी त्यसलाई त्यसरी असर गर्छ भन्नुपर्छ, न कि इन्सुरेन्स। बुझ्यौ? कुरा चाहिँ ठिक हो तिम्रो, तिमी जान आँट्यौ तर खोला अन्त्य भयो क्या, बुझ्यौ कुरो? बुझ्यौ? एसेन्स बुझ्यौ है? राइट छ, एकदम भ्यालिड पोइन्ट उठाएको हो तिमीले। कम्युनिटी बेसको हस्पिटल्स अब कम्युनिटीमा भनौँ न यहाँको कम्युनिटीमा खोल्यो भने ठिक होला।
म हेरेको थिएँ सर आफ्नो एरिया नजिक, त्यसैले आफ्नो एरिया नजिक राम्ररी ट्रिट गर्दैन, जथाभावी गर्छ, मान्छे मरिसक्छ।
हेरेको छु
त्यही भएर
मान्छे मरिसक्छ, त्यो त सेकेन्डरी कुरा भयो क्या। अब द्याट त्यसले असर गर्यो।
त्यही डरले उता ट्रिटमेन्ट नगराएर उता जान्छ नोबेलमा विराटनगर अथवा काठमाडौँ, उता बेरोजगार हुन्छ नि मान्छे, त्यही भएर यहाँ आउँदा इन्सुरेन्स गराउँदैन भने जथाभावी पैसा खर्च हुन्छ।
हो त्यो यतै
त्यही भएर
यसले अब तिमीले के भन्न सक्छौ, जस्तै हाम्रो अर्को क्वेसन थियो नि, हाम्रो इन्डस्ट्रीले अरू कसलाई असर गर्छ भनेर। यसले के गर्ने भयो, हाम्रो इन्डस्ट्रीले चाहिँ हेल्थ हस्पिटलको सेक्टर्सले चाहिँ इन्सुरेन्स सेक्टरलाई चाहिँ असर गर्ने। अब चाहिँ के हामीलाई होइन कि हामीले चाहिँ असर गर्नु पर्ने, अब त्यो चाहिँ भन्नु। ओके, सो यो मोर ओभर चाहिँ तिमीले भन्न खोजेको म कुरा मैले बुझेँ, तर ल्याङ्ग्वेजले चाहिँ तिमीलाई होइन ऊ भाइलाई सजिलो बनायो। ओके, हस्पिटल सेक्टर चाहिँ भयो। Rising healthcare costs lead to increased price of health service, medication, and for example, in restriction incomes are retires, greater financial strain and potential delays of health care. Healthcare system also face cost pressure that reduce the scope and quality of service provided. Okay, inflation भयो, कस्ट पनि बढ्यो, त्यो हस्पिटललाई के फरक पर्यो? अब इन्फ्लेसन बढेपछि त इन्कम पनि बढ्ला नि, बढ्दैन? सरकारले त 4-5% एनुअली इन्फ्लेसन बढ्यो भने थपिदिन्छ, त्यसले फरक पर्ने र पऱ्यो जस्तो लाग्छ मलाई। त्यो तिम्रो कस्ट बढ्यो, के भयो त?
पैसा ट्रिटमेन्ट कस्ट नि, ट्रिटमेन्ट कस्ट भए मान्छेलाई एफोर्डेबल हुँदैन नि।
तिमीले कसरी लिङ्क गर्नु पऱ्यो त भन्दा इन्फ्लेसनको तुलनामा कस्ट बढ्छ, तर जुन रेन्जमा बढिरहेछ कस्ट त्यो अनुसारको उसको चाहिँ आम्दानी बढेन भने अब उसले उपचार गर्न पाउँदैन भन्नु पऱ्यो क्या। त्यसरी चाहिँ रिस्ट्रक्चरिङ गर्नु पऱ्यो तिम्रो भाषालाई। Okay, low income population more like फेरि तिमी सबै आम्दानीमै गएर ठोक्यौ क्या तिमीले, यहाँ पनि आम्दानीमै गएर लिङ्क गर्यो। Low income population more likely to experience poor health outcomes due to limited access to preventive care, high exposure to health risk, and reduced capacity to afford treatment.
त्यसो भए तिमीले एआई युज गरे हो? एआई युज गरे हो?
होइन, एआईमा गरेको थिएँ, ट्राई गरेको थिएँ, तर त्यसको एन्सर चाहिँ त्यति सुटेबल लागेन, मिलेको थिएन।
ओके, त्यसपछि एचआई युज गर्यो, ह्युमन इन्टेलिजेन्स।
हाफ।
आफ्नै।
हाफ टेक्नोलोजी, हाफ आफ्नो।
त्यो पनि तिम्रो त्यहीँ गयो क्या, माथि इन्कममै गएर घुस्यो क्या, युनिक पोइन्टमा गएर आएन क्या। निकाल्न आँटेको थियौ होइन, निकाल्न आँटेको थियौ। के छ? Economists often force government to cut healthcare budgets, increasing waiting times and risk. कसरी आएको इन्क्रिजिङ वेटिङ टाइम? हेल्थ केयर budget कटाएपछि waiting time आउँछ के हो? यो लाइन बुझाउँदो रहेछ। तिमीले बुझ्यो भने भन है, तिमीले बुझ्यो भने you can add.
किन सरकारी डक्टरहरू कम हायर गर्ने, बजेट कट।
बजेट कटौती भएपछि अब यो र माथिको कुरा लिङ्क भयो नि त, हेल्थ केयर फन्डिङ भने के सरले 10 पोइन्ट बना भनेको छ, ट्याग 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 लाएर ठुकाइदियो क्या हो केटाले।
यो त क्षमता भयो सर, कति गर्न सक्छ, त्यो फन्डिङ त कम्पलसरी भइसक्यो नि। तर जस्तै सबै वस्तु त्यति गर्नुपर्छ त्यो अकर्डिङ
जस्तै इकोनोमिक रिसेसन भयो जस्तो त्यति पनि फन्डिङ पनि आउँदैन नि त, आउँछ र आउँदैन नि त। तिमीले भनेको कुरा ठिक छ होइन? बेटर के गर, यहाँ फन्डिङको कुरा हटाइदियो है, यहाँ फन्डिङको कुरा हटाइदियो।
एक नम्बरको पोइन्ट।
ओके, फन्डिङ मात्रै सेपरेट कुरा हो, मुद्दा हो। त्यसलाई पनि यहाँ राख्दा मेक सेन्स। यसलाई मैले माथि नै इन्क्लुडेड छ भने नम्बर 6लाई इग्नोर गरेँ मैले। मैले यस्तो खोजेको हो खास वास्तवमा। तिमीलाई यो कुरा लाग्यो, अनि यसले कसरी चाहिँ असर गर्छ यो सेन्टेन्स खोजेको हो क्या, यसले कसरी असर गर्छ, यसले यसको लागि चाहिने एक्सपेन्डिचर बढायो, कस्टलाई नै बढायो। हाम्रो भाइले जबरजस्ती लिङ्क जोडिदियो यार। ठिक छ, हामीले चार पाँचवटा कुराहरू पढ्छौँ, यो इकोनोमी फेरि हेर्नुपर्ने यस्तो कन्डिसन देख्नु मैले। अहिलेलाई ठिक छ। स्पेसिफिक छैन, यस्तै स्पेसिफिक खोजेको।
Okay. Insurance become one of the first thing हो।
धेरै उयो लाग्दैन, डाइरेक्ट बेनिफिट जस्तो आउँदैन त्यो।
अनि तिमीलाई थाहा नभएको तर अर्को कुरा एड गर्न मिल्ने यसमा, नेपालमा पनि लाइफ इन्सुरेन्स भन्दा नन लाइफ इन्सुरेन्स, त्यसमाथि फेरि यो इम्पोर्टवाला एकदम हाई छ। इन्ट्रेस्टिङ के हुन्छ भने इम्पोर्ट यो इन्सुरेन्स गर्ने बेलामा इन्सुरेन्स मात्रै रेस्पोन्सिबल हुँदैन, सेलर र बायरको बिच पनि एग्रिमेन्ट हुन्छ नि त, ड्यामेज भयो भने तैँले दिनुपर्छ, कम्पेन्सेट गरिदिनुपर्छ। अनि यहाँ चाहिँ इन्सुरेन्स प्रिमियम 100% जस्तै प्रफिट, लगभग क्लेमै आउँदैन, अनलेस अब सेलर बायरको एग्रिमेन्टले प्रोटेक्ट गरेर हुन्छ नि। त्यो जस्तो म किन्दैछु, मलाई आएर मैले ल्यापटप लिएर आएँ भने त सेलरले बिगार्छ नि त, तैँले फल्टी आइटम पठायो भनेर। तर यो इम्पोर्टको टाइम ड्युरेसनमा एयरपोर्टले पनि आफ्नै इन्सुरेन्स गरेर हुन्छ, केही तलमाथि पऱ्यो भने भनेर। भनेपछि हामीले पनि यहाँ इम्पोर्टरले नै इन्सुरेन्स गरेर हुन्छ कि फेरि। भनेपछि त्यहाँ चाहिँ लगभग के हो त्यो प्रफिटेबल बिजनेस हाइली अरू कम्पेरिटिभली। लाइफ चाहिँ अरू केही होला, वर्षमा एक दुईचोटि डक्टरको पनि उपचार गराउनुपर्छ जान्छ। स्पेसली यो केस चाहिँ नि त्यो हाइली प्रफिटेबल सेक्सन दिँदैन क्या, क्लेम गरेपछि दिँदैन एक्सपिरियन्समा चाहिँ। सर तपाईँको भएन, तपाईँको टाइममा अगाडि आएको थियो, त्यो के के मिलायो कि यिनीहरूले के के बिगार्छन्, के के बिगार्छन्, दिँदै दिएनन् मेरो सायद। इन्ट्रेस्ट रेट्स के हो, कसरी फिक्स डिपोजिट चाहिँ इन्सुरेन्ससँग लिनु भयो त?
अलिकति पैसा अरू ठाउँमा गरेर बचेको पैसा इन्भेस्ट गर्छ फिक्स डिपोजिट।
ब्याङ्कको इन्ट्रेस्ट रेटले इन्सुरेन्स कम्पनीको इन्ट्रेस्ट कहाँ फरक पर्दैन कि तिमीले त्यहाँ त्यो बेला कम्पनीमा
तर ब्याङ्कबाट आएको पैसा इन्भेस्ट त कहीँ गर्छ नि, केही पोर्सन ब्याङ्कमा इन्भेस्ट गर्छ।
भनेको तिमीले इन्सुरेन्स कम्पनीले त्यो त गर्छ नि, ब्याङ्कमा एफडी हाल्छ भन्ने कुरा। ए इन्सुरर्स भनेको तिमी इन्सुरर्स भनेको चाहिँ इन्सुरेन्स कम्पनी भनेको भने बुझ्नु पर्ने। मैले यहाँ चाहिँ व्यक्ति बुझिरहेको थिएँ जसले इन्सुरेन्स गर्छ। आयो तिम्रो पोइन्ट, अनइम्प्लोइमेन्ट लेभल्स अघिवाला पोइन्ट आयो। आउटपुट ओके, यो यहाँ कसरी आयो? इकोनोमी कसरी आयो? ए यो पनि जबरजस्तीको जोड दियो, पोइन्ट पुऱ्याउनु चाहिँ जबरजस्ती जोड दियो। ट्यालेन्ट चाहिँ भरपुरको छ कि है।
रिसेसनहरूको कुरा हाल्यो है। तर पर्चेसिङ पावरमा आइहाल्यो, त्यो क्याप्चर भइहाल्यो। ओके, इकोनोमी भन्ने शब्दबाट घुसाइदियो, इकोनोमिक फ्याक्टर भइगयो। त्यो एउटा कुरा थियो त्यहाँ, तिमी त यसमा एक्सपर्ट भइहाल्यौ घुसाउनलाई। कतिपय जुरिस्डिक्सनमा के गर्छन् भने इम्प्लोइमा ट्याक्स तिर्नुपर्छ होइन, जस्तै तिमीले इम्प्लोइ गर्यो भने इम्प्लोइ तिमीले तलब कुनै खायो भने ट्याक्स तिर्नुपर्छ, अभियस हो कुरा होइन, कमाएपछि ट्याक्स तिर्नुपर्छ।
ए ट्याक्स।
सरकारले के गर्छ त, इन्सुरेन्स गरिस् भने जति इन्सुरेन्स प्रिमियम तिरेको छस् त्यसको सर्टन लिमिटसम्म तलबमा वेभ गरिदिन्छ, ट्याक्स तिर्नु पर्दैन भन्छ। त्यसले पनि के गर्छन् मान्छेले, इन्सुरेन्स गर्छ। त्यो पनि त हो नि त एउटा, राइट? त्यो एक्टिभिटी राख्न सक्छौ तिमीले। Government concession something on economic activity, तिम्रो स्टाइल। सेभिङको कल्चर हुन्छ र हुन्छ र?
लाइफ इन्सुरेन्सको पैसा पछि फिर्ता आउँछ।
फाइनेन्सियल डिसिप्लिन त भन्न मिल्यो, सेभिङ त कसरी भन्न मिल्यो?
प्रिमियम तिरेपछि आउँछ।
त्यो सेभिङ भन्न मिल्दैन नि त, सेभिङ होइन नि त त्यो। तिमीले आफ्नो रिस्कलाई मिनिमाइज गर्नलाई भोलि गएर यस्तो केही हुन्छ भनेर रिस्क होला, रिस्कको कम्पेन्सेसन मेरो परिवारले पाउँछ, त्यो हिसाबले हो नि त। फाइनेन्सियल डिसिप्लिनसम्म भन्न मिल्छ, सेभिङ भन्न अलिक मिलेन। भोलिको मितिमा चाहिँ रिस्कलाई फाइनेन्सियली डिसिप्लिन, फाइनेन्सियली एकदम भद्रगोल पर्ला, अप्ठ्यारो पर्ला, त्यसलाई प्रोटेक्ट गर्न, त्यो रिस्कलाई मिनिमाइज गर्न इन्सुरेन्स गर्ने नि त। सेभिङ भन्ने वर्ड चाहिँ प्रमोट नगर। त्यो सेभिङ यस आउँछ, डिपोजिट गरेपछि इन्ट्रेस्ट आए जस्तै खालको पैसा आउँछ, तर that is not the purpose of investment and interest. त्यो चाहिँ रिस्क मिनिमाइजिङ हो कि। ओके, टेक्नोलोजीको कुरा
लाइफ इन्सुरेन्समा त्यति फाइदा हुँदैन भनेपछि।
लाइफ इन्सुरेन्समा कम्पेरिटिभली हुँदैन, त्यसमा त अलिअलि आइरहन्छ, वर्षमा कतिवटा चेकअप गराउनु पर्ने आइरहन्छ नि त। अनि अहिले जस्तै पहिला पहिलाको जमानामा पो इन्सुरेन्स मान्छेलाई केही चेकअप गराउनै पर्दैन थियो, स्वास्थ्य पनि नराम्रो थिएन, केही फरक पर्दैन थियो। अहिले त के छ त, केही गरिरहेको थियो नि, मलाई यहाँ घाँटीमा के हो के हो थाहा नै पाइनँ, अब चेक त गराउनु पऱ्यो, कहाँ जान्छु म? इन्सुरेन्स जसले मलाई इन्सुरेन्स गरिरहेको छु त्यहाँ जान्छु, जुन हस्पिटल छ त्यहाँ जान्छु, इन्सुरेन्स क्लेम गर्छु। अब मक्ख परेर बसिरहेको थियो होला, बसन्तको इन्सुरेन्स गरेर केही पनि आएन भनेर आउने भयो होइन।
कति पर्छ लाइफ?
त्यस्तो भ्यालु दिएको हुन्छ, कतिको इन्सुरेन्स गरायो तिमीले त्यसमा भ्यालु दिएको हुन्छ। नर्मल चेकअप गर्ने कि अब सानोतिनो 300-400 आयो भने त के दिनु, त्यो क्लेम गर्नु, औषध खाएको त के क्लेम गर्नु होइन। र हुन्छ नि ल अब चाहिँ अपरेसन गर्नु पऱ्यो, ल बर्बाद हाल्छु ल भयो भने चाहिँ तिमीहरूले नसोचो, फेरि गर्नुपर्ने तनाव पर्छ।
ओके, भाइको समीक्षा बोर त लागिरहेको छैन कि साथीले गरेको कुरा इन्जोय गरिरहेछौ नि? Fully and government private funding from invest more decline funding gets reduced. Okay. In education, education creates inequality. Okay. Then private schools, they see better facilities, get tuition, extra coaching, institute class for learning. Poor families under resourced school हुन्छ। यसले बिजनेसलाई के इम्प्याक्ट दियो?
ड्रप आउट हुने भयो भनेको अब उनीहरू जस्तै डिजिटल डिभाइस भएन भने सिफ्ट हुने अर्को स्कुलतिर, त्यस्तै इन्भाइरोमेन्ट हुन्छ।
यसलाई तिमीले यसरी लेख्दा बेटर हुन्थ्यो होला। भनेपछि जुन एरियामा चाहिँ जुन कम्युनिटी, जुन चाहिँ ग्रुप अफ पिपलमा चाहिँ अलिकति यो एजुकेसनमा इनइक्वालिटी छ, त्यहाँ चाहिँ के होला त भन्दाखेरि त्यसमा प्राइभेट स्कुल फर्स्ट होला या फर्स्ट आउँदैन होला। त्यसरी लेख्दा, त्यसरी कन्क्लुजन दिएको भए बेटर हुन्थ्यो। कुरा एकदम मिठो मुद्दा हो, राम्रो मुद्दा हो, तर त्यो स्कुललाई कसरी असर गर्यो त? इन जेनरल चाहिँ भन्यो। मैले पोइन्ट सोधेको यसमा है, तिमीले कुन चाहिँ पोइन्ट हेरेको छैन, मैले चाहिँ यसमा भनेको थिएँ। यहाँ ठिक छ, नम्बर 3 ठिक छ, मतलब यसले असर गर्छ, कसरी असर गर्छ भन्ने कुरा चाहिँ आएको छ। यो त सोसलतिर पऱ्यो होला, 4 नम्बरको point, unequal access to digital devices, economic पऱ्यो
अनि इकोनोमिक कन्डिसन कम भयो भने एक्सेस हुँदैन नि त डिभाइस, भनेको किन्न सकिँदैन।
पऱ्यो त, ओके, त्यो भन्नु र तिम्रो यो इनइक्वालिटी इन एजुकेसन होला उस्तै हो नि त। अब होइन होइन, यहाँ डिजिटल डिभाइड जस्तो कुरा गर्यो तिमीले, त्यो माथिपट्टि तिमीले एड्रेस गरिहालेको थियो। वेल्दी फ्यामिलीले पाउँछ, लोवर फ्यामिलीले पाएन है। मैले यसमै छ भनेर बुझेँ है, नम्बर 4 मैले इग्नोर गरेँ अहिले हो र। एजुकेसन सेक्टरमा कम हाल्छन् पैसा, अहिलेको sector high burning sector education sector छ,
लो भएको बेला चाहिँ इकोनोमिक आर्थिक अवस्था।
एउटै मात्रै इन्डस्ट्री हो बन्द नहुने, खानेकुरा र एग्रिकल्चर र एजुकेसन पढ्नु परिहाल्छ। कोभिडमा धरी बरु बच्चाले पढेको पढेनन्, बच्चाको आमाबाले पढे, बरु नि एक्सपिरियन्स भयो होला कोभिडको टाइममा।
अनि कोभिडमा बढ्छ।
कोभिडमा टिचरले पढायो पढाएन, अनलाइन पढायो नि होइन, बन्द भयो त भएन। 4-5 वर्ष अगाडि अलिकति नेपाललाई I think 2000 फर्स्टतिर होला अलिकति रिसेसन भएको थियो, पढ्न त छोडेन, त्यसले के असर गर्दा नि साउ बिकम त्यही भएर बेसिक जस्तो भइसक्यो, जति चार्ज गरे पनि हुन्छ, त्यति लिए नि हुन्छ। इन्ट्रेस्टिङली मेरो एकजना भाइ छ, बिचरा उसले कमाइ नै 20-25 हजार कमाउँछ, उसको छोरा छ, छोराको स्कुलमा बुझाउनु पनि 40,000 बुझाइरहेको छ फेरि, हेर्नु न how has manage I don't but बुझाइरहेको छ
एन्ड सोर्स
होला। घरबाट बालाई भने नि होला, बाले भने होइन, प्राइभेट जब हो।
private job, गभर्मेन्ट जब हो।
गभर्मेन्टमा त अलिक बढी।
गभर्मेन्टमा त हुन्छ।
गभर्मेन्टमा कमिसन पनि खान पाइन्छ नि।
प्राइभेट
गभर्मेन्टमा कमिसन।
कमिसनहरू त्यो छुट्टै कुरा भयो।
त्यसरी त
त्यसमा म अहिले बोलिनँ, I'm not going to speak on that case.
Extra source भइहाल्छ नि, हेराउन केही या कमाउन केही।
उसको घरतिर बा आमाको छ, जग्गा जमिन छ, अनि त्यहाँ भाडामा दिएर भाडाले कमाएर हो, भाडाले दिएर आयो उसले चाहिँ। उसलाई जागिर जरुरी छैन। एक्चुअली पोखरामा घरमा मान्छे हो, तर जस्ट कुरा मात्रै गरे मतलब के त education is a not whatever kind of भयो भने चलिन्छ भन्नु आउँछ क्या। तिमीले people put less money into education sector भन्नु अलिक कता कता। पर इकोनोमिक क्राइसिसले के होला त भन्दा स्लोवर होला, make sense. Second sentence is better first sentence भन्दा। इन्फ्रास्ट्रक्चर ग्रोथ कम हुन्छ, न्यू प्रोग्राम ल्याउनको लागि मान्छे हिचकिचाउँछन् होइन, यस। टेक्नोलोजी लिमिटेसन हुन्छ, यस, मेक सेन्स। तर माथि इन्भेस्ट नै गर्दैन भन्ने चाहिँ अलिक झेल्ने भयो। जबरजस्ती घुसाउँछ भने रङ त भन्दिनँ म हेर होइन, तर अलिकति होइन, don't you think चलिरहेछ नि त, खालि होला स्लो होला, ठिक छ, मेक सेन्स, स्लो चाहिँ हुनसक्छ। जस्तै कतिजनाको हाम्रो ब्याचलर्सको मास्टर्सको रिजल्टहरू डिले भएको थियो होइन, इक्जाम नै डिले भयो, त्यसले गर्दा रिजल्ट पनि डिले भयो, त्यसले गर्दा डिले हुन सक्ने भयो, मेक सेन्स। तर लो प्राइभेट सेक्टर इन्भेस्टमेन्ट भन्दा पनि यसलाई कहाँ राख्दा ठिक होला तिमीले भन्दा एउटा इकोनोमिक क्राइसिस भन्ने टपिक बनाऊ अनि यसलाई सेकेन्ड सेन्टेन्स चाहिँ अलिकति मिलाएर।
सेन्टेन्सदेखि
फर्स्ट सेन्टेन्स त इन्भेस्टमेन्ट लो त भन्न मिल्दैन, अलिक झेली हुन्छ त्यो। प्र्याक्टिकल पनि सोचौँ न, जस्तो हस्पिटल जानु मिल्दैन नि त, म ऋण गरेर पनि जान्छु नि त, मलाई चाहिँ त बुझेन भने होइन, ऋण गरेर पनि जान्छु नि त, पढ्न पनि जसरी त्यसरी जान्छु कि होला, पढ्ने चोइस डिफ्रेन्ट होला। तिमीले के गर्न सक्छौ, इकोनोमी के थियो कम्पनीमा होला, पिपुल्सको चोइस पनि होला। अब तिमीसँग अप्सन थियो होला तिमी के के पढ्ने भनेर, तिमीसँग प्लस टू पछि के के पढ्ने अप्सन हुन्छ? बिबिएस त्यसलाई त मिक्स गर्नु हुँदैन नि, बिबिएस पढ्नुपर्छ नि, पढ। बिबिएस त एकाडेमिक डिग्री त भइहाल्यो, पढ्न पर्छ, रेस भइहाल्छ।
बिबिए।
बिबिएस बिबिए पढ्ने एउटा भयो, सिए सिसिए एउटा प्रोफेसनल डिग्री भयो क्या। सो एकाडेमिक डिग्रीलाई चाहिँ अप्सन नराख्नु, त्यो चाहिँ पढ्नु है, गर्नु। तपाईँले बिबिएस पनि जोइन गरेको छ नि है? छैन?
गर्नु।
गर्नु। अप्ठ्यारो के हुन्छ कहिले काहीँ एससी सक्न सकेन अरे, कुदाएन खास त कसैलाई केही नहोस् होइन, सकेन अरे, नत्र तिम्रो प्लस टू पास हुन्छ कि बोर्ड।
बिबिएमा त क्लास गर्नुपर्छ।
फिजिकली जानुपर्छ। धेरै जस्तो सिए पढ्ने मान्छेले त्यो सङ्गतिमा गएर भर्ना गर्छ नि सक्यो, केही गर्नु पर्दैन। यहाँ पढेको विषयले त्यहाँ पढाइ पुग्छ। मैले पनि त्यही गरेँ, एसएलसी पढेले बिबिएस पास गरेँ। त्यस्तो अलिकति पढ्नु त पऱ्यो होइन, त्यहाँको लाइन अफ थट चाहिँ आउनु पऱ्यो है। ओके, यसलाई अलिकति लास्टको चाहिँ कता कता सक्यो। ल दोस्रो पनि ट्राई गर्ने भनेको साथी झेली भयो नि त,
के लेख्नु लेख्नु भयो, के लेख्नु लेख्नु
हँ? के लेख्नु भयो? ओके, ठिक छ होला। यो इकोनोमीको चाहिँ हामी फेरि पनि हेर्छौँ यसलाई है। मलाई अझै तिमीहरूले गरेको कता कता स्टिल थोरै अलिकति ऊ छैन। So we'll see this again, we'll discuss something today and something later on, then we'll revisit this. Okay, तिमीलाई इकोनोमी भन्ने बित्तिकै के कुरो याद आउँछ भाइ? साइन्स, नन साइन्स, कमर्स चाहिँ एकदम मजाले बुझ्न सकिँदैछ। साइन्सवाला भाइ आएन है। इकोनोमी भन्ने बित्तिकै तिमीलाई के याद आउँछ? What do you think? पहिला तिमीहरूकै नलेज। Business, okay. How is business operated? ल बिजनेसको अपरेसन कसरी हुन्छ? किन गर्छ इन्भेस्टमेन्ट? रिटर्न आउने ग्यारेन्टी हुन्छ?
पहिला पर्चेज गर्छ, त्यसपछि त्यसलाई प्याकिङहरू गर्छ आफ्नो।
किन गर्छ?
ताकि त्यो जतिमा किन्यो हो त्यसलाई बढी रेटमा बेचेर मोनिटरी भ्यालु कमाउने।
तिमीले सपोज आजको मितिमा तिमी खतरा इनोभेटर, एसिसिए पढाउनु साटो तिमीले के गरेर अहिले भने तिमीहरूलाई चाहिँ मैले नयाँ क्वालिफिकेसन क्रिएट गरेँ मैले, एआइटी भनेको खतरा एआइटीमा चाहिँ एडभान्स इन्फर्मेसन टेक्नोलोजी कोर्स मैले पढाउनु कलेज खोलेँ, पढ्छ?
पढेपछि स्कोप पनि हुन्छ नि जबको।
एक्ज्याक्टली। सो यो इकोनोमीमा चाहिँ एउटा वर्ड बिर्सिनु हुँदा दुईवटा वर्ड, डिमान्ड, डिमान्ड छ त
एआइटीको
एन्ड सप्लाई, यो दुईवटा वर्ड चाहिँ बिर्सिनु भएन है। यो वर्ड त सुनेकै हो तिमीहरूले होइन? डिमान्ड हुनु पऱ्यो नि त होइन? सो अहिले तिमीहरू पढ्न आएको नि त्यही भएर होला नि त। काठमाडौँ मात्रै एसिए पढाउने कलेज 5 वटा छन् होइन? म अस्ति पोखरा गएको थिएँ, त्यहाँ 2-3 रहेछ। डिमान्ड बढ्दैछ नि त, बिस्तारै अरू एरिया पनि बढ्दैछ, डिमान्ड बढ्दैछ, त्यही भएर सप्लाई गर्नु पऱ्यो, सप्लाईको निड आयो, त्यही भएर बिजनेस गर्नु पऱ्यो, सिम्पल लजिक। सो इकोनोमीमा चाहिँ बिर्सिनु नहुने वर्ड भनेको demand and supply. Demand and supply भन्ने बित्तिकै अर्को के, त्यसपछिको कुरा के याद आउँछ होला? Equilibrium. So when there is demand, there is supply. So यसमा मल्टिपल रिलेसनसिपहरू थाहा छ है तिमीहरूलाई? भनेको जहाँ डिमान्ड हाई हुन्छ त्यहाँ सप्लाई के हुन्छ? हाई हुन्छ होइन? कुनै कुनै केसमा फेरि के हुन्छ? डिमान्ड हाई हुन्छ, सप्लाई कम हुन्छ।
लो,
कस्तो होला त्यो?
एफोर्डेबल हुँदैन, त्यस्तो टाइपको डिमान्ड।
एफोर्डेबल हुँदैन। So there are other factors, economic factor that is going to impact here. Demand high भए पनि सप्लाई, कहिलेकाहीँ डिमान्ड हाई हुन्छ, सप्लाई केही पनि हुँदैन। यसले चाहिँ के गर्छ? मार्केट अपर्च्युनिटी क्रिएट गर्छ होइन? त्यस्तो पनि हुन्छ। सो यस्ता कुराहरू चाहिँ मल्टिपल तरिकाले हामीले अब अलिकति इनडेप्थमा हेर्छौँ। म तिमीलाई रिकल मात्र गराइरहेको छु है अहिले। यस्तोलाई के भन्छ थाहा छ? यो डिमान्ड सप्लाईको बिहेभियर, अझ यसमा अर्को कुरा होला के, प्राइस अफ the goods पनि आउला नि त होइन?
प्राइस।
यो चेन्ज हुने कुराहरू त प्राइसले पनि फरक पार्ला नि त, डिमान्ड तल जाने घट्ने, त्यसलाई के भन्छ? फ्याक्टर्स एफेक्टिङ डिमान्ड भनेको एउटा प्राइस हो। अनि प्राइसको यो बढ्ने घट्नेलाई हामीले एउटा भनेर पढायो होला, इलास्टिसिटी। याद आइरहेछ अलिअलि? आज मेरो काम तिमीलाई अलिअलि याद मात्रै दिलाउने, म अलि डिटेल भोलिबाट सुरु गर्छु। इलास्टिसिटी प्लस टूमा इकोनोमिक्समा पढायो होला नि है, होइन? यसमा के थियो? प्राइस र जसरी माथि डिमान्ड सप्लाई गऱ्यो, अब यहाँ प्राइस र के हुन्छ? डिमान्डको लजिक हुन्छ। यसमा पनि के हुन्छ इम्प्याक्ट? विभिन्न कुराहरू हुन्छ, इभन इन्क्लुडिङ जस्तै प्रडक्ट कस्तो खालको प्रडक्ट हो त्यसमा पनि फरक पऱ्यो नि होइन? कम्प्लिमेन्ट्री हो कि सप्लिमेन्ट्री हो कि, राइट? ठिक हो कुरो याद भइरहेछ, आइरहेछ याद अलिअलि त्यसको। त्यसपछि के आयो, के हेर्दा होला?
यस्तै गरी जसरी डिमान्ड सप्लाई भने जस्तो प्राइस भने जस्तै के आयो, अब इन्कमको पनि आउनु पऱ्यो। सो तिम्रो सबैको पोइन्टमा इन्कमको कुरा थियो नि त होइन। लो इन्कम भयो एउटा ग्रुप एउटा ट्रिटमेन्ट, हाई इन्कम लेभल भएको एउटा ट्रिटमेन्ट थियो नि त होइन। यहाँ इन्कमकोमा के थियो, के के आयो? इन्कमले चाहिँ कसरी फरक पार्छ? सो इन्कम पनि के हो? सो यसले पनि के गर्छ फेरि यहाँ इन्कमले पनि तिम्रो डिमान्डलाई इम्प्याक्ट दिन्छ, सप्लाईमा इम्प्याक्ट दिन्छ। सो ब्याक प्राइस भने जस्तै होइन, यहाँ प्राइस भने जस्तै के आयो, इन्कम पनि आयो, राइट? ओके, अरू
Price of related goods.
त्यो माथिमै आयो त, अब त्यो प्राइसमै आयो। प्राइस त्यसैको गुड अथवा रिलेटेड गुड्स भनेको तिमीले कोक किन्दैछौ भने पेप्सीको प्राइस कति, त्यसले पनि फरक पार्ने भयो।
सब्स्टिट्युट।
सब्सटिट्युटवाला, यस। सो त्यही भएर म एकछिन कमर्सियल ब्रेक गरेर आउँछु।
यहाँ रिटर्न गर्दै गर।
Hacking.
के आयो?
आयो। एफएको आएको थियो।
कि तर गरिनँ मैले आएको
मैले त चेक गरेँ, बिहान पनि 6 बजे चेक गरेँ, मेरोमा आउँदै होला।
नोटिफिकेसन आउँछ गरेको छुइनँ।
छैन, खेलेन
यसले यसैको आएको थियो गर्दै।
खेल।
कस्तो स्लो खेल्यो
स्लो ए खेलिरहेको थियो त्यो। त्यो त म फर्स्टको दुई ओभर मजाले खेल्यो, तिन ओभरमा 33 रन, त्यसपछि लगातार सिङ्गल डबल बिट आउट।
भन्दै
यही त हेर्न आज पनि विराटनगर र पोखरा हुन्छ। विराटनगरमा सन्दीप लामिछाने, अरू के छ, मार्टिन गप्टिल, फ्याफ डुप्लेसी। आज सबैभन्दा बढी ठुलो हुन्छ किनभने दुवैमा मिलेर दुवैमा 200 क्रस गर्ने ब्याटरहरू छ। पोखरा रेन्जरमा कुशल भुर्तेल, जिमी निशान,
मलाई।
जेसन रोय। स्टेडियममा राति मजाले राम्रो क्वालिटी हेराएको थियो। यहीँ टियुको स्टेडियममा फ्लड लाइट बढेपछि त्यसो कहिले पनि खेलेन नेपालमा, तर
केबाट हेरेर?
टिभीबाट।
ए।
कान्तिपुरमा त्यति राम्रो क्वालिटी थिएन। त्यहाँको च्यानलहरू धेरै थियो, म्याक्स टिभी एचडी अनि स्टार स्पोर्ट। बेङ्गलोरबाट धेरै राम्रो क्वालिटी हेर्दै थियो त्यहाँ टिभीमा। म पनि आफ्नो टिभीमा हेरेन, मेरो यहाँ घर कतिको टिभी होला।
अरू के के याद आउँछ?
Size of
Size of population, size of population पऱ्यो पऱ्यो। साइज अफ पपुलेसन पनि डिमान्डलाई इम्प्याक्ट पऱ्यो। ओके,
गभर्मेन्ट ट्याक्स पनि।
गभर्मेन्ट ट्याक्स भन्दा हुन त भयो, तर मैले गभर्मेन्ट ट्याक्स भन्दा तिमीले एमआरपी भनेर सुनेको छौ?
MRP, market price.
Maximum retail price. So minimum price, maximum price भन्ने पनि असर पायो होइन। अरू के हेर्नुहुन्छ?
बसाइ सराई।
बसाइ सराई।
हुन्छ।
के भन्छ त्यसले इङ्ग्लिसमा?
त्यो थाहा।
माइग्रेसन।
बसाइ सराई, माइग्रेसन।
भिलेजमा त धेरै लानु पर्दैन, तर भिलेज ट्रान्सफर गरेर सिटीमा जाँदा ल्याउनु पर्छ नि।
ओके।
मोनोपोली हो कि?
मार्केट, टाइप्स अफ मार्केट फरक पऱ्यो। यसमा पर्फेक्ट, इम्पर्फेक्ट होइन, मोनोपोली, मल्टिपल छ।
Test and preference consumer.
Country market test.
Price expectation fall हुन्छ कि राइज हुन्छ?
Test expectation. Okay, मान्छे अलिअलि याद आइरहेको छ। सो हामी भोलि यिनै कुराहरू बसेर डिस्कसन गर्छौँ। So I suggest you once go to your plus टूको इकोनोमिक्सको component खतरा एकचोटि हेरेर क्विकली क्याचअप गर्नु सकिन्छ है। हामीले ओभरअल हेऱ्यौँ, हामी भोलि हेर्दैछौँ यी कुराहरू के पढ्न पर्छ?
Economy.
Business, micro and macro. यो दुइटा बिर्सिनु हुँदैन है इकोनोमी भन्दा। यी कुराहरू के हो, माइक्रो हो कि म्याक्रो हो कि के हो, what does this mean? त्यो पनि आज एन्सर नदिए भोलि answer. Okay, so you once have that text book, पुरानो इकोनोमिक्सको किताब त छ होला कि?
घरमा छ, घर धेरै छ।
कतै होला नि त, नोट्सहरू केही लेखेको तिम्रो होला नि त कतै, यसो रिकल गर, भोलि अलिक सजिलो हुन्छ। ठिक छ, कुनै कुनै त इकोनोमिक्स च्याप्टरमा कम्प्लेक्स पनि भएको थियो होला। सो हामी त्यस्तो तरिकाले चाहिँ पढ्दैनौँ, जान्नलाई चाहिँ रिकल गर्छौँ खास। ओके, भोलि हामी यही कुरालाई अध्ययन गरेर कस्तो कस्तो कुराहरू फेरि रिकल मात्रै गर्ने काम गर्छौँ। त्यो मलाई बोर पनि लाग्यो, त्यो बोर नमान्नु। ल, आजलाई म यति गरौँ।